Dipendra Subedi official YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्णमा म दिपेन्द्र सुवेदीको तर्फबाट नमस्ते। आज फेरि म अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियोमा चाहिँ जापानको पछिल्लो अपडेट के छ त भन्ने विषयमा चाहिँ मैले भिडियो बनाउने कोसिस गरेको छु। जस्तो जापानको पछिल्लो अपडेट मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ जापान 2-3 दिनभित्र जापान खुल्ने भनेर भिडियो बनाएको थिएँ। यो भिडियोमा चाहिँ मैले विशेष गरी चाहिँ जापान खुल्यो, अब जापान जानको लागि विशेषतः स्टुडेन्ट भिजामा सिओए आएका स्टुडेन्टहरूलाई चाहिँ कसरी जापान जाने त, यो विषयमा चाहिँ मैले भिडियो बनाउने कोसिस गरेको छु। जस्तो स्टुडेन्ट भिजामा जुन एप्लाई गर्नुभएका स्टुडेन्टहरूको सिओए आएको छ, सिओए आएको स्टुडेन्टहरू चाहिँ कसरी जाने त? जस्तो पछिल्लो अपडेट चाहिँ के छ भन्दाखेरि सुरुमा चाहिँ जस्तो 2020 को अप्रिल इन्टेक को लाने, त्यस पछाडि जुलाई अक्टोबर इन्टेक लाने भन्ने कुरा छ। सुरुमा चाहिँ 2020 को स्टुडेन्टहरूलाई चाहिँ लाने कुरा भएको छ। जस्तो अहिले नोभेम्बर छ, नोभेम्बर र यो डिसेम्बरभित्रमा चाहिँ 2020 मा सिओए आउने स्टुडेन्टहरूलाई लगिसक्ने र जनवरीदेखि चाहिँ 2021 मा सिओए आउने स्टुडेन्टलाई चाहिँ लाने भनेर चाहिँ अपडेट आएको छ। जस्तो 2020 मा सिओए आउने, जस्तो 2020 को अप्रिलमा, जनवरी त पहिले भइहाल्यो, अप्रिलदेखिको कुरा छ अहिले, जुन अप्रिलमा सिओए आउने स्टुडेन्टहरू र त्यस पछाडि जुलाई अक्टोबरमा सिओए आउने स्टुडेन्टहरूलाई चाहिँ सुरुमा लैजाने। जस्तो कसरी लैजाने त, अब के भनेको छ भन्दाखेरि जस्तो धेरै इन्टरनेसनल जुन खुलेको छ, इन्टरनेसनल काम जस्तो इन्ट्री दिएको छ, जस्तो विदेशीमा लाई जस्तो जापानको लागि चाहिँ इन्ट्री दिएको छ, दिनमा धेरै दिएको छैन। त्यही भएर चाहिँ अब कसरी लाने त भन्दाखेरि जस्तो सुरुमा चाहिँ अब कलेजमा चाहिँ हामीले यहाँबाट स्टुडेन्टको पासपोर्टको स्क्यान, त्यसै गरी ओथ डकुमेन्ट भयो, त्यो फर्महरू चाहिँ भरेर यताबाट पठाउने र कलेजले उता इमिग्रेसनमा पठाएर इमिग्रेसनबाट चाहिँ फेरि डकुमेन्ट कलेजमा आउँछ र कलेजले चाहिँ सबै जिम्मेवारीहरू जसरी हामीले चाहिँ यो दिनमा चाहिँ स्टुडेन्टलाई रिसिभ गर्छौँ भनेर सबै कुराहरू लेखेको फर्म उताबाट चाहिँ डकुमेन्ट यता पठाइसके पछाडि मात्रै जुन यति तारिकको चाहिँ स्टुडेन्टलाई हामी पिकअप गर्छौँ। अनि त्यसै गरी स्टुडेन्टको जुन क्वारेन्टाइन भयो, क्वारेन्टाइन 3 दिनको कुरा छ क्यारे, अब कति दिन हुन्छ, 3 दिन भनेर भनेको छ। नर्मल्ली 3 दिनको क्वारेन्टाइन चाहिँ स्टुडेन्टको 3 दिन क्वारेन्टाइनमा राख्ने, त्यो सबै जिम्माहरू चाहिँ कलेजले सबै लेखिएको एउटा पेपर जुन डकुमेन्ट चाहिँ उताबाट यता कन्सल्टेन्सीलाई पठाइसके पछाडि चाहिँ कन्सल्टेन्सीले स्टुडेन्टलाई चाहिँ अनि भिएफएसमा चाहिँ भिजा आवेदनको लागि पठाउने हो। त्यस पछाडि मात्रै जान सकिन्छ भिजा लिएर चाहिँ। अब उनीहरूले भनेको टाइममा चाहिँ स्टुडेन्टहरू चाहिँ जाने कुरा भनेर दिएको छ। पछिल्लो अपडेट चाहिँ यो नै छ। जति पनि स्टुडेन्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जुन पहिला एम्बेसीमा चाहिँ धेरै स्टुडेन्टहरूले डेट पनि लिनुभएको थियो, डेट चाहिँ के भयो भन्दाखेरि पछि फेरि हामी डेट दिन्छौँ भन्ने कुरा थियो, त्यो डेट चाहिँ नदिने भन्ने कुरा चाहिँ सुन्नुमा आएको छ। जस्तो उताबाट डकुमेन्ट आइसक्यो, कलेजले डकुमेन्ट पठाइसके पछाडि अनि त्यो डकुमेन्ट चाहिँ लिएर चाहिँ अनि भिएफएस जाने र भिजा आवेदन दिने भन्ने कुरा चाहिँ भएको छ। त्यसो हुनाले चाहिँ अब सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जति पनि 2020 को अप्रिल इन्टेकमा सिओए आएको छ उनीहरूले चाहिँ छिटोभन्दा छिटो डकुमेन्ट मगाएर चाहिँ अब उता कलेजबाट, अब कलेजले फेरि कहिले बोलाउँछ भन्ने कुरा पनि हो। अब कलेजले अब हामी यो टाइममा चाहिँ रिसिभ गर्छौँ भनेर भनेपछि मात्रै त्यो हिसाबले चाहिँ अनि हामीले उताबाट डकुमेन्ट आउँछ, त्यो डकुमेन्ट चाहिँ लिएर भिएफएसमा गएर चाहिँ भिजा आवेदन दिने भन्ने कुरा छ। त्यसै गरी जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, जस्तो 2021 मा सिओए आउने स्टुडेन्टहरूले चाहिँ पेमेन्ट पठाउनु भएको छैन जहाँसम्म लाग्छ। जस्तो 2021 मा सिओए आउने स्टुडेन्टहरूले चाहिँ अब पेमेन्टहरू रेडी गर्दै गर्नुपर्ने अवस्था छ, किनकि अब छिटोभन्दा छिटो अब कलेजहरू पनि खुल्ने अवस्था भएको हुनाले चाहिँ अब सबै स्टुडेन्टहरू चाहिँ अब 2020 को स्टुडेन्ट गइसके पछाडि त 2021 कै पालो आउँछ। त्यही भएर चाहिँ अब कलेजमा तिर्ने एडमिसन फी जुन जति पनि फीहरू छ कलेजमा तिर्न पर्ने त्यो फीहरू चाहिँ रेडी चाहिँ गर्दै गर्नु होला, तर अहिले नै तिर्यो भने नहाल्नु होला, किनकि 2020 का स्टुडेन्टहरू जानलाई सुरु गरेपछि मात्रै हाल्दा अझ राम्रो हुन्छ, बेस्ट हुन्छ। अब उता कलेजले के भन्छ त्यही अनुसारले चाहिँ काम गर्नुपर्ने हुन्छ। यो त भयो अहिलेको पछिल्लो अपडेट। मैले अर्को अपडेट पनि हजुरहरूलाई दिन चाहेँ।
जस्तो पछिल्लो अपडेट के छ भन्दाखेरि जस्तो जापानमा चाहिँ न्यू इन्ट्री दिँदाखेरि चाहिँ आवश्यक पर्ने कागजातहरू चाहिँ के के हुन्छ त्यो कुराहरू पनि म हल्का बताउन चाहन्छु। तपाईँको नोभेम्बर 8बाट जापान जाने भिजा वाहकका लागि प्रवेश खुलेको त सबैले थाहा पाइसकेको छ। प्रवेश खुला गरेको घोषणा गरे पनि जापान सरकारको तर्फबाट विभिन्न भिसा क्याटेगोरीमा सिओई बोकेर बसेकाहरूको लागि आवश्यक कागजात के हो र प्रक्रिया कस्तो हुन्छ भन्ने स्पष्ट एकमुष्ट जानकारी कतै पाइएको छैन भनेर भनेको छ। जापान टोकियो सिनगावामा रहेको इमिग्रेसन सेन्टर र नेपाल स्थित भिएफएसबाट अहिलेसम्म प्राप्त जानकारीको आधारमा कुन भिजा क्याटेगोरीमा आवेदन दिँदा के कागजात चाहिन्छ भन्ने मुख्य विवरण यहाँ समेटिएको छ। एउटा मैले यहाँ समाचार एउटा न्युज छ, यो जापान समाचार.com भन्ने न्युजबाट आएको चाहिँ मैले यहाँ तपाईँहरूलाई हल्का पढेर सुनाउने कोसिस गरेको छु। यस्तो छ। विद्यार्थी वर्किङ तथा डिपेन्डेन्टको हकमा आधिकारिक भिजा आवेदन सिओई सक्कल चाहियो। विद्यार्थी वर्किङ तथा डिपेन्डेन्टको हकमा भनेको छ। आधिकारिक भिजा आवेदन सिओई सक्कल चाहियो। सिओईको फोटोकपी एक प्रति चाहियो। त्यस्तै गरी दुईमा छ आधिकारिक भिजा आवेदनको फारम हुनु पर्यो। तिनमा पासपोर्टको सक्कल प्रति, त्यस्तै गरी पासपोर्टको फोटोकपी एक प्रति पनि चाहियो र फोटो हालसालै खिचिएको 45 mm इन्टु 45 mm साइजको फोटो चाहिन्छ। त्यस्तै फोटो सेतो ब्याकग्राउन्डमा हुनु पर्यो, व्हाइट ब्याकग्राउन्डको, पूर्ण अनुहार सिधा अगाडि हेरेको हुनुपर्छ भनेको छ, सिधा अगाडि हेरेको हुनुपर्छ भनेको छ। त्यस्तै गरी पाँचमा छ नाता प्रमाणित गर्ने कागजात चाहियो। डिपेन्डेन्टको हकमा लागू हुने यो कागजात श्रीमान श्रीमती वा सन्तान हो भन्ने आफ्नो नाता प्रमाण खुलाउने कागजात भनेर भनेको छ। यो चाहिँ डिपेन्डेन्टको हकमा रहेछ। त्यस्तै गरी विद्यार्थी भिजामा भाषा विद्यालय वाहकको लागि भनेर भनेको छ। जस्तो विद्यार्थी भिजाको लागि चाहिँ के रहेछ त, अघि नै मैले धेरै कुरा त बताइसकेको छु हजुरहरूलाई। र अब स्टुडेन्ट भिजाको लागि चाहिँ के भनेको छ म यो समाचारबाट नै हजुरहरूलाई हल्का बताउन चाहन्छु, अपडेट गराउन चाहन्छु। जापानी भाषा स्कुलमा अध्ययन गरेको सर्टिफिकेट भनेर भनेको छ। जापानिज भाषा स्कुलमा अध्ययन गरेको सर्टिफिकेट चाहियो। त्यस्तै गरी विद्यार्थी भिजा स्पोन्सर गर्ने कलेजले जापानबाट पुनः प्रमाणित गरेर विद्यार्थीको क्वारेन्टिन नियम पालना, सिओईको वैधता, अध्ययन स्वीकृत खुलाएर विद्यार्थीको जिम्मेवारी लिएको भनी नोभेम्बर 8 पछि जापानको सरकारी निकायबाट प्रमाणित गराएको कागजात, जुन अघि मैले भनिसकेको छु, जुन त्यो चाहिँ कलेजले चाहिँ अब इमिग्रेसनमा जुन डकुमेन्ट हामीले पासपोर्टको स्क्यान र अरू डकुमेन्ट भनेको छ, त्यो डकुमेन्ट भरेर चाहिँ पठाइसके पछाडि चाहिँ उताबाट फेरि इमिग्रेसनबाट भेरिफाई भएर चाहिँ यता आउँछ कलेजमा। कलेजले यता कन्सल्टेन्सी पठाइसकेपछि त्यो डकुमेन्ट लिएर जाने भन्ने चाहिँ त्यही कुरा नै यता दिएको छ। एउटा के भन्छ पालना, सिओईको वैधता, अध्ययन स्वीकृति सबै डकुमेन्ट चाहिँ उताबाट आउने भयो, सबै जिम्मेवार चाहिँ कलेजले लिएको, यो टाइममा चाहिँ हामी रिसिभ गर्छौँ भन्ने कुराहरू नै मैले अघि नै भनेको थिएँ, यही यहाँ भनेको छ। यसको लागि विद्यार्थीले आफ्नो विद्यालय र नेपाल स्थित कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोला। मैले अघि नै भनिसकेको छु, यो चाहिँ नेपाल स्थित कन्सल्टेन्सीमा चाहिँ सम्पर्क गर्नुहोला भनेर भनेको छ। त्यस्तै छ विद्यार्थी भिसा अन्तर्गत विश्वविद्यालयमा अध्ययनको लागि आउने विद्यार्थीले विश्वविद्यालयको नामाङ्कन प्रमाणपत्रको प्रतिलिपि भनेको छ। यो चाहिँ युनिभर्सिटीको कुरा आयो यहाँ। जस्तो यहाँ चाहिँ के भनेको छ भन्दाखेरि जस्तो विश्वविद्यालय अध्ययन गर्न जाने विद्यार्थीले चाहिँ विश्वविद्यालयको नामाङ्कन प्रमाणपत्रको प्रतिलिपि चाहियो भनेको छ। त्यस्तै गरी दक्ष सिप अन्तर्गत कुक पेसामा आउन लागेका व्यक्तिले जापानबाट रोजगारी सम्झौता गरेको पत्रको प्रतिलिपि भने जस्तो कुक भिसाहरू हुन्छ, त्यो कुक भिसामा जाने जुन वर्किङ भिसा अन्तर्गत कुक भिजा भयो, यो चाहिँ पहिलेदेखि नै चलिआएको भिजा हो। यसमा जानेहरूको नि के भनेको छ, जापानबाट रोजगारी सम्झौता गरेको पत्रको प्रतिलिपि भनेर भनेको छ। त्यस्तै कुक पेसामा आबद्ध रहेको अनुभव खुलाउने प्रमाणपत्रको सक्कल र फोटोकपी भनेको छ। नेपालमा कार्यरत खुलाएको होटल रेस्टुरेन्ट नेपाल सरकारमा दर्ता रहेको कम्पनी दर्ता प्रमाणको प्रतिलिपि भनेर भनेको छ। त्यस्तै गरी कुक पेसाको तालिम लिएको छ भने सक्कल तथा फोटोकपी भनेको छ। कुक वा अन्य रोजगार भिजामा आउने व्यक्तिले जापान स्थित रोजगारदाता कम्पनीले आफ्नो कम्पनीले जारी गरेको सिओई अनुसार कामदार ल्याउन सहमत र तयार रहेको तथा जापान आएर निजको क्वारेन्टिन लगायत नियम पालनको जिम्मेवारी लिन्छु भनी सिओई वाहकलाई प्रवेशको अनुमति दिन जारी गरेको पत्र भनेर भनेको छ। यसको लागि जापान स्थित रेस्टुरेन्ट, होटल वा अन्य कम्पनीले नै आवेदन दिएर स्वीकृत पत्र पाएपछि नेपाल पठाउनु पर्छ भनेर भनेको छ। कृपया उल्लेखित वाहक अतिरिक्त कागजात पनि माग हुन सक्ने भएकोले अन्तिम आवेदन अघि नेपाल स्थित भिएफएसबाट जानकारी लिनुहुन अनुरोध गर्दछौँ भनेर भनेको छ।
यसमा चाहिँ यही छ अपडेट। के छ भन्दाखेरि चाहिँ अझै यो यहाँ लेखेको भन्दा अरू थप कुराहरू पनि माग्न सक्छ, त्यसको लागि चाहिँ भिएफएसमा चाहिँ सम्पर्क गर्नुहोला भनेर यहाँ दिएको छ। यहाँ छ, यस्तो छ, हेर्नुहोला। यो त भयो तपाईँलाई मैले यहाँ दिएको जुन अपडेट पढेर पनि सुनाएँ र केही नयाँ अपडेटहरू पनि दिएँ। जस्तो विशेष गरी चाहिँ मैले स्टुडेन्ट भिजाको लागि जुन सिओई आएर बस्नुभएको छ 2020मा, उहाँहरूको लागि चाहिँ मैले विशेष यो भिडियो बनाउने कोसिस गरेको हुँ। जस्तो 2020को अप्रिल इन्टेकको चाहिँ अब सुरु नै भइ नै हाल्छ। त्यसै गरी उता अब कलेजमा सबै डकुमेन्टहरू पठाइसकेको होला कन्सल्टेन्सीले, जस्तो पासपोर्टको स्क्यान भयो, त्यस्तै गरी जुन डकुमेन्ट छ तपाईँको फर्महरू भरेर चाहिँ उता पठाइसकेको होला। अब त्यो छिट्टै नै उता कलेजले अब कहिले चाहिँ हामी रिसिभ गर्छौँ भनेर भन्छ, त्यही अनुसारले नै हामीले भिएफएसमा जाने हो। हामीले छिटो छिटो भनेर हतार गर्दैमा चाहिँ हुने कुरा केही पनि छैन। उता कलेजले बोलाएपछि कहिले बोलाउँछ त, अब रिसिभ कहिले गर्छ त, त्यही अनुसारले चाहिँ हामीले भिएफएसमा गएर चाहिँ सबै कुरा गर्नुपर्छ। जुन कलेजले बोलाउने टाइम कुन टाइममा रिसिभ गर्छु भनेको छ त्यही टाइममा चाहिँ हामी जानलाई आवश्यक पर्दछ। अहिलेको नयाँ अपडेट यही हो। अब सुरुमा त 2020को अप्रिल इन्टेक, त्यसपछि अहिले नोभेम्बर डिसेम्बरमा अप्रिल इन्टेक, जुलाई अक्टोबरसम्मको भनेको छ। 2020लाई चाहिँ यो नोभेम्बर डिसेम्बरमा लाने भनेर भनेको छ। त्यस पछाडि चाहिँ अब 2021मा सिओई आउनेहरूलाई चाहिँ जनवरीबाट चाहिँ लाने भनेर चाहिँ अपडेट आएको छ। सबैलाई थाहा नै भएको कुरा हो। अब म के भन्न चाहन्छु भने जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, पहिले अब दुई डेढ दुई वर्षै भइसक्यो, अब एक डेढ वर्षै भइसक्यो छ होइन, सबैले पढाइ पनि छोडिसक्नु भएको छ। त्यही भएर चाहिँ सबैजनाले चाहिँ एकदम आफू प्रिपेयर भएर चाहिँ तयारी अवस्थामा बस्नुहोला। सबैजनाले ल्याङ्ग्वेज जोइन गरेर चाहिँ एकदम आफू सेफ हुनुहोला भन्न चाहन्छु। यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्दछु। अरू कुनै नयाँ अपडेट आयो भने हजुरहरूलाई म जानकारी गराउनको लागि अर्को नयाँ भिडियो बनाउने नै छु भन्दै थप जानकारीको लागि चाहिँ मैले मेरो नम्बर डिस्क्रिप्सनमा राखेको छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।